जब भाइले घर छोडेर गयो अनि तबबाट चाहिँ यिनीहरूको परिवारले चाहिँ हरेक धम्कीहरू दिँदो रहेछ आन्टी, बुझ्नुभयो नि? कस्तो खालको धम्की दिँदो रहेछ भने यिनीहरू 3 महिना पैसा एक महिना भाइले पैसा दियो नि, यिनीहरू 3 महिनाको चल्दो रहेछ होइन, त्यति पैसा दिँदो रहेछ। अनि जब पैसा सकिन्छ अनि फेरि माउन जाँदो रहेछ। अनि यस्तो गरेर हुँदैन, मेरो पनि परिवार छ, म पनि गर्छु भनेर हिँड्दाखेरि चाहिँ यिनीहरूले के पनि गर्दो रहेछ भने धम्की दिने, पोडकास्ट चलाउँछु, न्युज च्यानलमा गएर बोल्छु, तिमीहरूको बिजेत गर्छु भन्दै धम्की दिँदो रहेछ आमाले र यिनीहरूको पुरा परिवारले। हुँदा हुँदा अहिले हजुरआमालाई पनि आयुष भाइदेखि बोल्न नदिने, टाढा त्यो एउटा ब्ल्याकमेलिङ गरेर एकदम त्यो क्याप्चरमा हाले बुथ क्याप्चर गरेर किडन्याप गरे जस्तो गरेर एउटा ब्ल्याकमेलिङ गरेर हजुरआमालाई पनि यिनीहरूलाई किडन्याप गरेर राखेको छ अभिषेक खड्काले र अभिषेक खड्काको परिवारले, अनिल रिजाल लगायत हजुरआमालाई नै किडन्याप गरेर राखेको छ यिनीहरूले। किन राखेको छ भन्दाखेरि ब्ल्याकमेलिङ गर्नको लागि है। यिनीहरूले हजुरआमालाई किडन्याप गरेर राखेको छ। को हो यो मनको राजा भन्ने के हो, के भन्न आउनुभएको? मामा माइजूको फेरि बिहे गराउनुपर्छ अरे। उहाँले त्यो समलिङ्गी बिहा गरेर उहाँ दुईजनाहरू चाहिँ अब उहाँ उता अस्ट्रेलिया जाँदाखेरि उता युएसमा होइन यो कहाँ हो? अनिल खड्का, ल अनिल खड्का पनि आउनुभएको छ, ल आउनुहोस् अनिल खड्का, ल सबै परिवार आउनुभयो, ल आउनु आउनु माथि आउनु, अस्ट्रेलिया हो। ल अनिल खड्का छिटो माथि आउनुहोस् तपाईँ, छिटो जोइन गर अरे। को हो छिटो जोइन? गाली चाहिँ नगर ब्रो है, गाली चाहिँ नगर मलाई होइन। हेलो हेलो अनिल खड्का, के छ खबर?
Hello hello, how are you bro? के बोलिराख्नु भएको तपाईँ?
कस्तो किन? तपाईँ को हो?
तपाईँ चाहिँ के भन्नुभएको?
तपाईँ चाहिँ को हो र ब्रो?
हजुर, तपाईँदेखि नै नजिकै छु होला। कता?
ब्याक मलाई यहाँ फ्यामिली नआउँछ, मलाई भाइरल मलाई आउँछ। यहाँ के कुराहरू भइरहेको छ उहाँ यो हो यो भन्ने बस्छ। हाम्रो यहाँ के भन्छ अरे, हाम्रो अनिल खड्का पनि आउनुभएको छ ल है। अब को आउन बाँकी छ परिवारबाट? तपाईँहरू चाहिँ अब टिकटकमा आएर पनि साइलेन्ट बस्ने अनि आफ्नो भान्जालाई दुनियाँले नराम्रो भन्दा पनि साइलेन्ट बस्ने, तपाईँहरू भनेको खालि त्यो कोइन आउने बेलामा अनि मेरो पहिलो भिडियो दोस्रो भिडियो लाइक गर्ने बेलामा त तपाईँहरू बोल्नुहुने हो। तपाईँहरूको परिवारको पहिचान भनेको चाहिँ त्यही हो मामा माइजूहरू। ल जवाफ दिनु। हँ, मेरो फ्यामिलीको कुरा किन गरेको भए? अनि तपाईँको फ्यामिलीको कुरा हामीले गर्दै गर्ने थिएन नि। तपाईँको फ्यामिलीको हामीले किन कुरा गर्छ? तपाईँ बाहिर हुनुहुन्छ, बोल्नु मिल्दैन हो। तपाईँहरू बोले त हामी बोल्न जरुरतै छैन नि। अरूको फ्यामिलीको बारेमा हामी किन बोल्नु पर्यो? तपाईँको बारेमा हामीले किन चासो गर्नु पर्यो? जरुरतै छैन त्यो कुराहरू हामीलाई। तपाईँहरू आफै चुप लाग्नुहुन्छ होइन? टोइलेटमा छु बाहिर, ए ओके ओके। अङ्कल आन्टी आउन बाँकी आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, भोलि पर्सि आउनुहुन्छ, सबैजना आउनुहुन्छ। अङ्कल आन्टी सबैलाई लिएर आउँछु मैले ब्रडमा। तपाईँहरू चाहिँ नबोल्ने अनि हिजोको दिनमा तपाईँ गएर उहाँ दुनियाँ दिवाना गरेर चाहिँ उहाँ गएर तपाईँले उ गरेको होइन, के भन्छ अरे त्यो बालुवामा गएर पौडी खेल्दा यसलाई तपाईँहरू हाँस्नुभयो, माथि भ्युज देखेर तर्सिनुभयो। अनि हिजोको दिनमा यही भ्युवर्सले यही अडियन्सले होइन अनिल खड्का होइन फेक आइडी हो अरे। को हो यो खुसी खड्का भन्ने? रियल आइडी हो, कसरी फेक हुन्छ? रियल आइडी हो। जस्तै उहाँले चाहिँ के गर्नुभएको भन्दाखेरि चाहिँ जस्तै उहाँहरू यो विषयमा चाहिँ मौन हुनुहुन्छ नि त होइन, त्यस्तै चाहिँ यहाँ आएर पनि मौन वाचन गर्नुभएको के उहाँहरूको असलियत भनेको यही हो। मान्छेले यति माथि पेल्दाखेरि, यति माथि गाली गर्दा, यति माथि दिँदा पनि उहाँहरू बोल्न सक्नु भएको छैन भनेपछि उहाँहरूको रियालिटी यही हो। उहाँहरू किन मौन बस्नुभएको भन्दाखेरि उहाँहरूसँग एन्सर छैन यसको।
तिमीहरूको दुई भाइ बस माथि, ठुलोमा तिमीहरूको दुई भाइ बस। बिचरा उता अर्काको छोरी हो, उसलाई केही पनि थाहा नहोला होइन। के भन्छ, जेल हाल्छु भन्छ, हाल न हाल, केही फरक पर्छ र? हामीलाई केही फरक पर्दैन। यिनीहरू यस्तो पनि हो के, जस्तै हाम्रो ड्याम के अरे ड्याम लक्कीले के भन्नुभएको छ, बोल्नु किन नबोलेको भनेको होइन। गीता राईको, यो गीता राई भन्ने के भन्न आउनु गीता राई? उसको अभिषेक खड्काको फ्यान हो क्या? कसैले आइडी
ए।
हजुर हजुर नमस्ते।
ए, म कसैको फ्यान पनि होइन है, म त लाइभ देखेर आएको मात्रै।
त्यसो भए तपाईँ तलै बस्नु। मेरो मुद्दामा माया दिदीलाई बोलाउँछु यार। को हो माया दिदी भनेको चाहिँ? होइन, जस्तै यस्तो यस्तो सामाजिक सञ्जालमा नाना थरी दुनियाँ दिवन फ्यामिलीको बारे इभन हामीले पनि ब्रड उनीहरूकै फ्यामिलीबाट चलाइराखेको छ होइन। इभन स्टिल पनि मलाई पनि त्यो अधिकार छैन कि कसैको फ्यामिलीको बारेमा बोल्नलाई, केही पनि छैन, किनभने यो सामाजिक सञ्जालमा आएको कुरा हो होइन। मुद्दा हाल्ने दिदी रे, हाल न त, किन नहालेको? आइडी चाहिँ कसको चाहिँ उडाएको छ? चाँदनीले चाहिँ कसको आइडी उडाएको छ? खोइ मेरो त उडेको छैन कुनै आइडी पनि, मेरो त फ्लाइ आइजेको त्यही छ, सबै आइडी जेको त्यही छ त। ए अनिल रिजाल पनि लाउनुहोस्, आउनुहोस्। अनिल रिजाल पनि आउनु बेला आउनुहोस्, माथि आउनु, माथि आउनु, माथि आउनु। तपाईँले पनि त्यो भरत के अरे कुन चाहिँ रे हाम्रो एलेक्सेक्स दाई भन्नु त, को झऱ्यो यहाँ बिचबाट? हाम्रो आन्टी झर्नु भयो, आन्टी झर्नु भयो। अनि हाम्रो मल्ल दाजुको बारेमा पनि मैले हल्का हल्का मल्ल दाजुलाई पनि मैले यसो सम्झाउनु पर्नेछ। तपाईँको त्यो 22 वर्षको काण्ड, के के काण्ड दुनियाँ दिवेन मलाई थाहा छ है, विचार गर्नु होला। तपाईँको नि फेरि मैले पर्दाफास गर्नु नपर्नु होला। तपाईँले हामीले जे कुरामा खटाएको छ त्यो कुराहरू पुरा गर्नु होला, काम गर्नु होला। त्यसपछि तपाईँ चाहिँ एकदम सक्षम भएर के अरे उसमा गङ्गा जलले नुहाएर सफा भएर बस्नु होला। रियल हो, रियल हो, सबैजना रियल हो नि, कोही फेक छैन, सबजना रियल हो नि, कोही अभिषेक खड्का पनि रियल, सबैले आफ्नो फेक आइडी बनाएर आएका हुन्। मैले जस्तो उनीहरूलाई के भनेर बोलाएको थिएँ भने तिमीहरू आफ्नो नामबाट चाहिँ आऊ होइन, तिमीहरू आफ्नो नामबाट आऊ। जस्तै तिमीहरू सामाजिक सञ्जालमा जस्तै मौन छौ, तिमीहरू पनि मेरो ब्रोडमा आएर चाहिँ मौन बस होइन, किनभने तिमीहरूको यति माथि दुनियाँले गाली गर्दाखेरि, दुनियाँ दिवानाले गाली गर्दाखेरि चाहिँ यति माथि भएको छ, तिमीहरू एक साथ एउटा परिवार, तिमीहरू परिवारको बदनाम भएको छ। तिमीहरू जस्तै मौन छौ नि अहिले, जति यति माथि हल्ला भएको छ, यति माथि मान्छेलाई गिराउने कामहरू भएको छ, तिमीहरू मौन छौ, तिमीहरू त्यही भएर मौन बस भनेर तिमीहरूलाई मैले लाइभमा ल्याउनुको कारण त्यो हो। बोल्नलाई म छँदैछु, टेन्सन गर्नु पर्दैन।
त्यो मल्ललाई पनि बोलाऊँ न, मल्ललाई लाइभ सेयर गर्नु त। मल्ल कहाँ गयो?
होइन, हाम्रो रियल मल्ललाई लाइभ सेयर गरौँ त ल। रियल मल्ल त हामीसँग फ्रेन्ड छ होइन र, कतिजनासँग त रियल मल्ललाई बोलाउ न, हामीसँग फ्रेन्ड छ त ऊ त। त्यसको पनि काण्ड आएको छ नि मसँग फेरि है। म फेरि कस्तो यो के अरे म बोल्यो भन्दैमा त्यो गर्यो भन्दैमा दुनियाँ दिवाना होइन नि, छोरा छ माथि, छोरो भए पनि आएर बोल्नुपर्छ माथि आएर, छोरो होस् चोरो होस्, धेरै भयो तिमीहरूको नाटक। तिमीहरूको फेरि मैले यसरी बदनाम गर्छु। अहिले त मैले केही पनि गरेको छैन, अहिले त रेस्पेक्ट गरेको छु।
होइन? भोलिको दिनमा तिमीहरूको चितवनको काण्डा, 12 वर्षको काण्डा, दुनियाँ दिवेन तिमीहरूको जागिर पनि मैले खुस्काइदिन सक्छु फेरि है। मसँग न्युज त्यो खालको तिमीहरूको सब कुराहरू आएको छ। तिमीहरू चाहिँ त्यो गरेर हुन्छ? तिमीहरूले मलाई चिनेकै छैन। मेरो आइडी उडाऊ कि साइडी उडाऊ कि 50वटा आइडी लिएर आउँछु मैले। यत्रो सारा संसारले सारा दुनियाँले बोल्दाखेरि तिमीहरू एक शब्द पनि बोल्न नसक्ने मान्छेहरू भनेको चाहिँ हिजोको दिनमा चाहिँ तिमीहरू किन बालुवामा गएर पौडी खेलेको भन त ल मलाई। हिजोको दिनमा गएर पौडी खेलेको, स्विमिङ खेलेको चाहिँ किन बालुवामा गएर? बालुवामा त स्विमिङ खेल्नु मिल्दैन, तर तिमीहरू बालुवामा गएर स्विमिङ खेल्यौ। तिमीहरू त्यो पाखेहरू, जङ्गलीहरू, तिमीहरू जा उतै उतै आसामतिर गएर बस, दाउरा घाँस काट होइन, वन जङ्गल फाडा बस के। तिमीहरूको त्यो छैन। तिमीहरू त्यहाँ बसेर त्यो बिचरा त्यो अलिअलि गर्दै गरेको भाइको त्यो कमाएर कमाएको खाएर होइन, कामै छैन कि तिमीहरूको। रियल अभिषेक खड्का हो कि रियल नै हो। यस्तो हो, मैले उहाँलाई उनीहरूलाई के भनेको थिएँ भने तिमीहरू रियलबाट आयो भने मान्छेले त्यो हुन्छ, तिमीहरूको स्टिल त बदनाम भएको छ, तिमीहरू एउटा एउटा सेम आफ्नै नामबाट आफ्नै आइडीहरू बनाएर आऊ। तर तिमीहरू अहिले जुन तरिकाले सामाजिक सञ्जालमा एउटा भान्सालाई युज गरेर तिमीहरूले रोजीरोटीहरू चल्यो होइन, तिमीहरूको घर घर गृहस्थीहरू चल्यो, तिमीहरूले बिहान बेलुका सब्जीहरू खाने भ्युवर्सको कोइनबाट दुनियाँबाट गरेर तिमीहरूको चल्यो। अब तिमीहरू पनि मेरो ब्रडमा आएर चाहिँ मौन बस, मौन धारण गर तिमीहरूले शान्तिको लागि के। लेजेन्ड ब्रदर मेरो फोटो भिडियोहरू डिलिट गर्नु होइन। जबसम्म यो कुराहरूको अन्त्येष्टि हुँदैन, जबसम्म यो कुरा तिमीहरूले त्यो टर्चर दिने, ब्ल्याकमेल गर्ने अनि 3-3 महिनामा पैसा माग्नलाई बन्द गर्दैनौ नि, जस्तै अभिषेक खड्काले र अनिल खड्काले, र उनीहरूले त हजुरआमालाई ब्ल्याकमेल गरेर राखेको छ, तपाईँलाई थाहा छ? ब्ल्याकमेल गरेर के भन्छ राखेको छ यिनीहरूले, किडन्याप गरेर राखेको छ यिनीहरूले हजुरआमालाई। उहाँ हजुरआमाले उहाँ नातिसँग भेट्न जान्छु भन्दा पनि यिनीहरूलाई जान दिएको छैन यिनीहरूको परिवारले।
बाबु आइस बाबु तलै रहेछ त, माथि तानेर बोलाउन लागेको छ नि त्यो बाबुलाई। आऊ कान्छा आऊ माथि बोल।
बिजी छ भाइ होइन? यस्तो भाइ है, सम्झौ सम्झौ ड्याडीलाई सम्झौ, तिमी पनि बुझ्ने मान्छे हो, तिमी पनि एजुकेटेड मान्छे हो होइन? के हो सत्य तथ्यहरू बोल्नुपर्छ। तिमीहरूको नि फ्यामिली छ, हरेक कुराहरू छ, परिवारहरू होला होइन, गाह्रो पर्छ यो। फेरि त्यो हामी त्यस्ता पुलिस सुलिस भयो त्यो भयो भने डराउने मान्छे होइन, हामीलाई त पुलिसलाई पनि ठोक्ने मान्छे हामी त, डराउँदैन हामी। बदनाम गर्नु नपरोस् फ्यामिलीको, त्यही भएर बेलैमा आएर बोल, यो धेरै यो नगर। गल्ती सबैको छ यहाँ, तिमीहरूको गल्तीले गर्दा त्यो बच्चालाई त्यो हुँदै गरेको उसको फ्युचर धरापमा गर्ने काम नगर तिमीहरूले। तिमीहरू मुलाहरू घरमा बुढी हुँदाहुँदै गर्लफ्रेन्ड बनाउनु पर्ने, घरमा श्रीमती हुँदाहुँदै उ गर्नुपर्ने होइन, बुढा हुँदाहुँदै उता जानुपर्ने, कतिहरू काण्डहरू मसँग आइसकेको छ है। म फेरि यत्तिकै बोल्दैन नि, फेरि मैले ठोक्न थालेँ भने फेरि सबैलाई एकै जस्तै यहाँ राखेको छु नि सबलाई राख्छु फेरि एकै ठाउँमा। म मात्र बस्छु यहाँ होस्टमा, अनिल खड्का, अभिषेक खड्का, अनि यहाँ यो अनिल रिजाल, नानुलाई सबलाई राखेर ठोक्छु म यहाँ। होइन, यो अभिषेक टाढिनुको अभिषेक टाढिनुको यस्तो हो, अभिषेक टाढिनुको के हो, ऊ त्यो घरमा जानु पाएन, ब्लग बनाउनु पाएन, अहिले हजुरआमाको अगाडि साइड एङ्गलबाट राइट एङ्गलबाट ब्लग बनाउँछ बिहान उठ्दा बेलुकासम्म, त्यही हो उसको टाढिनुको कारण चाहिँ, रिजन चाहिँ त्यही हो कि। अनि हाम्रो जस्तै हाम्रो मल्ल के अरे हाम्रो ऊ हुनुहुन्छ नि, हाम्रो एसपी मल्ल के समथिङ मल्ल, उहाँ बोल्नु नमिले पनि, उहाँको कामले बोल्नु नमिले पनि छोरा बोल्न मिल्छ होइन। फोटो नराख न, फोटो नराख लक्की भाइ, फोटो नराख, कसैको पनि फोटो नराख होइन। अनि अभिषेकले चाहिँ कट्टु चोरेको पनि आरोप लागेको छ, कट्टु चोरेको साथसाथै त्यो अफिसमा गएर पैसा चोरेको साथसाथै हरेक कुराहरू आएको छ क्या। बोल्नुहुन्छ उहाँलाई हामीले गाली नगरौँ, अहिलेसम्म चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ रेस्पेक्ट नै राखेको छ। तर भोलिको दिनमा चाहिँ हामी पनि तपाईँहरूलाई पनि त्यही ट्रिट गर्ने हो जस्तो यिनीहरूलाई खड्का परिवारलाई गरेको छ, किनभने सबै एकै ठाउँमा मुछिन्छ है, बुझ्यो नि? सबैजना मुछिन्छ यहाँ, कोही पनि बच्दैन यहाँ तिमीहरूको। यसरी नङ्गाउँछु नि मैले तिमीहरूको, किनभने सत्य थाहा छ नि त मलाई, सत्य थाहा छ नि। तिमीहरू पनि गतिले दुधले नुहाएको उता होइन तिमीहरू, के भन्छ एउटा उखान छ नि, दुधले नुहाएको केलाई के भन्छ अरे, भन न कमेन्टमा पनि हेल्प गर न यार बोल्ने बेला यार। छ्या।